साथीहरू देख्न सक्नुहुन्छ, हामीले चाहिँ रोपेको एक वर्षमा सिमल तरुल चाहिँ उहाँ दाजुले चाहिँ निकाल्दै हुनुहुन्छ। यहाँको माटो चाहिँ एकदम कम्लो हुन्छ, त्यही भएर चाहिँ बोटै उखेल्ने दाजुले चाहिँ उखेलिरहनु भएको छ। देख्न सक्नुहुन्छ, फली पनि रहेको रहेछ है। मलेसियाको गाउँ घरमा चाहिँ साथीहरू ड्युटी पऱ्यो भनेदेखि चाहिँ एकदम रमाइलो हुन्छ क्या। देख्न सक्नुहुन्छ, हामी चाहिँ एकदम बिन्दास तरिकाले है ड्युटी गरिराखेको हुन्छ। मान्छे नआएपछि के गर्ने है, यस्तो फोरुवा ल्यायो, यस्तो बाँझो बारीहरू खन्यो है, साग लगायो, सिमल तरुलहरू लगायो, बस्यो। हेर्नु होला, साग सब्जीहरू, रायो सागहरू पनि लगाइरहेको छौँ। गाउँघरमा एकदम रमाइलो हुन्छ साथीहरू ड्युटी गर्नलाई चाहिँ। अनि अर्को कुरो चाहिँ के छ भने यो एरिया चाहिँ हाम्रो गाउँघरको जङ्गल एरिया हो। यो जङ्गल एरियामा एकदम बँदेल र वन कुखुरा चाहिँ टन्न पाइन्छ हौ साथीहरू यो जङ्गलमा चाहिँ। अनि देख्न सक्नुहुन्छ, उहाँ दाजुले चाहिँ अझै सिमल चाहिँ त्यो भित्र गाडिया छ, उहाँले चाहिँ निकाल्दै हुनुहुन्छ। यो फोर्रा यहीँ आएर चलाउन सिकेको, नेपालमा चाहिँ अर्कै खालको चलाइन्थ्यो। यो फोर्रा चाहिँ एकदम हात ढुट्टो हुँदो रहेछ साथीहरू है। तर पनि मलेसियाको गाउँ घरमा चाहिँ ड्युटी पऱ्यो भने एकदम रमाइलो हुन्छ साथीहरू है, एकदम बिन्दास के ड्युटीमा। हेर्नु होला है, यत्रो यत्रो फलेको छ है। ड्युटीमा चाहिँ एकदम ड्युटी पनि गरिराख्ने हो, अरू काम पनि गरिराख्ने हो। हेर्नु होला यी सिमल तरुल खतरै फलिरहेछ त, बोट सानो भए पनि राम्रै फल्छ, खानु पाइन्छ, एकदम अर्ग्यानिक चिजहरू चाहिँ खानु पाइन्छ साथीहरू मलेसिया।